नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आज पनि नयाँ भ्लग लिएर यो जना हाजिर भइसकेको छ साथीहरू। आज चाहिँ म यो पुरा यो आलु बारीको दुश्मन, यो आलुको दुश्मनलाई चाहिँ पुरै उखेल्नु आएको छु है। उखेल्नु आएको अनि आउँदाखेरि अलिकति हल्का रमाइलो सुरुमा साथीहरूलाई गरिदिउँ भनेर क्या आएको। र मैले चाहिँ यो झार उखेल्दैछु है। झार उखेलेर अनि यो झार उखेलिसकेपछि चाहिँ अनि गोड्ने गरेको छु। यो झारसँगै गोडेर केलाउँदा चाहिँ ढिलो हुने रहेछ, अनि त्यो भएर पहिले यो झार उखेल्ने अनि त्यसपछि चाहिँ कुतेले खन्ने, ठुलो चप्राले खन्यो भने फेरि आलुको बोटलाई दखल पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि यो कुतेले चाहिँ सानो कुतेले सर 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 खन्दैछु। साथीहरू मेरो भिडियोलाई हेर्दै जानु होला है त। यो हिजो अस्तिको दिन पानी लगाएको है, कमल होला उखेल्नु भनेको त यो ढँडेनमा सुकिहालेछ क्या, पुरै सुकेछ। अनि के क्रिक्क छ यो झार उखेल्नु नि एकदम साह्रो छ, उखेलिनुभन्दा धेरै चुडिन्छ, जरा चाहिँ यहीँ बस्छ। तैपनि अब यसो गरेर खन्दा चाहिँ अलिक छिटो हुने रहेछ, अनि यो खनेर झार केलाउँदा चाहिँ ढिलो हुने रहेछ। मैले यहाँ अलिकति त्यसरी गरेको धेरै ढिलो भयो, अनि त्यहाँदेखि चाहिँ मैले ठक्क यस्तो आइडिया, टक्क आइडिया लगाएको, ट्याक्क आयो क्या। पहिले झार उखेलेर अनि खन्दा चाहिँ छिटो हुन्छ भन्ने कुरो चाहिँ दिमागमा ठ्याक्क आएपछि अनि मैले सुरु गरेको अनि छिटो पनि भयो। मान्छे त म कडै हो नि, दिमागवालै हो भनेर भन्यो भने फेरि थुप्रै फुर्कियो भन्ला नि है। फुर्केको चाहिँ होइन, म अलिकति साथीहरूलाई पनि अलिकति मनोरञ्जन हुने खालको चाहिँ यसो बोलिदिएको मात्रै हो साथीहरू। आलुको दुश्मन यो सबै उखेलिदिनु पर्यो, अनि चाहिँ चट्ट खनेपछि आलु कसो नफल्ला त हौ। यी आलु पनि कुन त यो झारले खाएको आलु, के अरे मृगले खाएर सबै ठुटै ठुटा भएर पलाउँदै गरेको आलु, त्यही माथि झार उम्रिएर झारले छोपेर सबै यो खतम बनाएको छ है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मजाले अब उखेलेर मजाले खनेर फुर्र बनाउने हो। के गर्ने, किसानको जिन्दगी यस्तो हुँदो रहेछ। घाम पनि भन्नु पाइँदैन, बर्सात पनि भन्नु पाइँदैन, बेला बितिसकेको हुन्छ अन्न बालीको, त्यही भएर घाम पानी जे जस्तोमा पनि काम गर्नुपर्ने हुन्छ। मैले यो चाहिँ 12 बजेर 40 मिनट हुँदादेखिको थालेको, मैले खाना खाएर आएर पुरै टन्टलापुर घाममा पनि मैले उखेल्दै खने साथीहरू। खेती किसान बाली नाली लाएपछि घाम पानी केही भन्नु पाइँदैन। ल अब यहाँ छ अलिकति, यता चाहिँ अलिक यो छेउछेउ सुकेछ, सुकेकोले गर्दाखेरि साह्रो छ यो झार, खालि सबै चुडिन्छ। अब चुडियो चुडियोस्, यत्तिकै हान्दिनँ, परक पुरुक पार्ने, खनेपछि ओइलिएला नि अलिक यसको जरा खलबलिएपछि।
अब आजलाई चाहिँ यति एक मेलो चाहिँ ठोकाउनु पर्ला, त्यहाँदेखि भोलि फेरि दिउँसो घाम लागेर पुरै गर्मी हुन्छ, बेलुका हुँदै गएपछि बिहान हुँदै आएपछि फेरि जाडो हुन्छ बिहान र बेलुका चाहिँ। अब यो घाम अस्ताएपछि त जाडो हुन थालिहाल्छ, जाडो लागेपछि अनि घरतिर कुद्नुपर्छ। यो मेरो मोबाइल अघि यसो डान्स गर्दाखेरि यहाँदेखि बजाएको है साथीहरू, भेटेको होइन नि फेरि। अब चाहिँ यो ज्यानले खन्नु सुरु गरे है त। यो झारू खेलेर खन्दा चाहिँ छिटो हुने रहेछ, अनि आलु पनि नकाटिने क्या। झारभित्र त आलुको बोटै नदेख्ने है, भरे स्वाट्टै काटी पठाउने क्या कोदालोले यस्तो।
ला खनेको पो बुढोले त।
यसरी चाहिँ गर्दा चाहिँ हुने रहेछ।
यहाँ पानी लाउनु पर्थ्यो नि हौ।
ल गृहमन्त्री पनि आइपुगेछ।
र ओइलेर ओ
है
पानी यहाँ लाउनु पर्छ हौ, छैन मासतिर। के गरेको यो चाहिँ? मिर्गालाई यो
के हौ खै त्यहाँ अघि लाइभ गर्दा
ल।
शीतल बनाएको त्यो मोबाइललाई मृगले मासतिरको खाइहालेछ।
अस्ति खाएको त।
उयो
आज पो देख्दैछ बाउले त।
म यता आएको छुइनँ नि
आउनु त आइरहन्छ नि पत्रङ भाइ। होइन, आलुको बच्चा निस्किएन?
है। खै यो आलु त फल्छ कि, म त फल्छ जस्तो लाग्यो कि।
मसिनो थियो त अस्ति, मसिनो थियो त अस्ति।
मैले त एउटै भेटाएको छैन। भेटो चाहिँ अब यसरी माटो लगाएपछि माथि माथि आँखादेखि फेरि जरा हाल्छ नि, त्यो जराबाट नि फल्ने पो हुन्छ।
कस्तो पहेँलो भइरहेछ हेर न सबै। अरू केही नभए नि यहाँ भिजाउनै। यस्तो साह्रो छ अनि के आलु पनि लाउँछ त।
उफ ल फिर्के पनि यहाँ घुम्न थाल्यो। अब फिर्के घुम्न थाल्यो, अब अझै छ आलु गोड्नु अझै बाँकी नै छ।
झारै झारैमा।
ल आज चाहिँ सकिनु चाहिँ सकिँदैन, बेलुकासम्म गोड्ने, त्यहाँदेखि चाहिँ हामी घर जान्छौँ। र साथीहरू मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर भोलि आउने नै छु। र मेरो भिडियो हेर्नुहुने सम्पूर्ण मेरो मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। Okay, bye bye.